अादरणीय दर्शकबृन्दहरु, तपाईहरु यतिखेर थरकोट नेसनल युट्युब च्यानल र DMN online TV हेर्दै हुनुहुन्छ भने तपाईहरुको साथमा म छु द्रोण। आज हामी घुम्दा घुम्दै दाङको तुलसीपुरमा आएका छौँ। यतिखेर हामी दाङको तुलसीपुरमा आउँदा आउँदै हामीले आज एकजना अतिथि निम्ताएका छौँ। उहाँ अजम्बरी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ दिपक ओली। हामी उहाँसँग आज सहकारीको विषयवस्तुमा भलाकुसारी गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो अनलाइन टिभीमा।
धन्यवाद द्रोणजी।
दिपकजी, आजभोलिका दिनहरू कसरी बिताइरहनु भएको छ?
सर्वप्रथम त मैले यो आज मलाई यस सहकारी सम्बन्धी केही कुरा राख्न दिएकोमा थरकोट नेसनल विकली युट्युब च्यानल र DMN online YouTube च्यानललाई सबैले सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। आजभोलि यस्तै हो, लकडाउनको करिब करिब 3-4 महिना बित्दाखेरि पनि, 3 महिना बित्दा पनि हामीले सहकारीमा कहिले अब अफिस पनि जाने गरिरहेका छौँ।
यो सहकारी कहिलेदेखि स्थापना गर्नुभयो?
सहकारीको स्थापना भन्यो भने म 16 वर्षको थिएँ, द्रोणजी जागिर खाने बेला। म चाहिँ 16 वर्ष हुँदै म लेखापालमा काम गर्थेँ है, 3000देखि म तलब खान्थेँ भने म लेखापाल हुँदै म संस्थाको जनास्था बचत ऋण सहकारी संस्थाको व्यवस्थापक पनि भएँ। मलाई यहाँसम्म ल्याउने मेरो गुरु नै हुनुहुन्छ, मेरो दाइ पनि हुनुहुन्छ बलिमान रोका र मलाई चाहिँ आनन्द पिएम हुनुहुन्छ। उहाँले उत्तर बचत ऋण सहकारी संस्थामा काम गराउनु भयो, मैले किनकि उहाँलाई सम्झिनै पर्छ। त्यस पछाडि म राजधानी बहुउद्देश्य सहकारी संस्थाको तुलसीपुर शाखा प्रमुख भएर पनि काम चलाएँ र अजम्बरी कृषि सहकारी संस्थाको मैले 6 महिना व्यवस्थापकको काम चलाएँ र अहिले म अजम्बरी कृषि सहकारी संस्थाको 2076 साल 6 महिना 6 गतेको साधारण सभा, विशेष साधारण सभाबाट चाहिँ अहिले अध्यक्ष भएको छु। म चाहिँ सहकारी संस्थामा लामो समयदेखि आबद्ध भएको छु र यो सहकारी चाहिँ 2068 सालमा स्थापना भएको हो।
अहिले तपाईँको सहकारीमा कतिजना कार्य समिति हुनुहुन्छ र कतिजना कर्मचारी हुनुहुन्छ? र यस्तो अहिले यो देशभर कोभिड-19 कोरोना भाइरस छ, तैपनि तपाईँहरूको सहकारी संस्था चलिरहेको छ भन्ने सुने, कसरी चलाइरहनु भएको छ?
हामी यो कोभिड-19को कारणले नेपाल मात्र नभएर विश्वभरि त्रसित बनाएको छ। यो त्रसित बनाउँदा बनाउँदै पनि हामीले सहकारी संस्थामा हाम्रो सञ्चालक समिति 3जना 7जनाको हुनुहुन्छ, ऋण उपसमिति 3जनाको हुनुहुन्छ र लेखा समिति 3जनाको हुनुहुन्छ र शिक्षा उपसमितिमा 3जना, हाम्रो सल्लाहकार समिति 3जना गरेको छ र कर्मचारी हकमा 10जना कर्मचारी हुनुहुन्छ। यसमा अहिले हामी कृषि सहकारी संस्थामा चाहिँ हामीले ग्राहकहरूलाई सेवा सुविधा दिएकै छौँ। तुलसीपुरमा थुप्रै संस्थाहरूले कारोबार गर्नुभएको छ, बैङ्कहरूले पनि कारोबार गर्नुभएको छ। संस्थाहरूलाई कोभिड-19को कारणले गर्दाखेरि कसैले भोकले हाम्रा सेयर सदस्यहरू अकालमा मृत्यु हुने नहोस् र उहाँहरूलाई बाँच्ने आधार होस् भनेर हामीले चाहिँ संस्थाहरू खोलिरहेका छौँ र उहाँहरूका समस्याको समाधान बुझेर हामीले पैसाहरू दिने गरेका छौँ।
तपाईँहरू संस्था मात्रै खोलेर तपाईँहरूका सेयर सदस्यहरू चाहिँ अकालमै मर्न नपाउने हो कि सहकारीले ऋणहरू उपलब्ध गराएर उनीहरूलाई जीविकोपार्जन गराउन लाने के हो?
हामी खास गरी त हाम्रा सहकारी संस्था
के सहकारी संस्था खोलेर मात्रै सदस्यहरू जीविकोपार्जन गर्छ जस्तो लाग्यो?
होइन, मैले तपाईँलाई एउटा कुरा के भने द्रोणजी, हाम्रो सहकारी संस्थामा बचत गरेका हुनुहुन्छ, कसैको 50,000 होला, कसैको 1 लाख होला, कसैको 20,000 होला, कसैको 10,000 होला, तर उहाँहरूलाई पनि हामीले आफ्नो बचत पनि दिने गरेका छौँ र कुनै ठाउँमा त्यस्तो समस्या परिरह्यो भने 10,000 15,000सम्म चाहिँ ऋण दिने व्यवस्था पनि गरेका छौँ। किनभने हाम्रो सेयर सदस्यहरू कोही पनि भोको नमरोस् भन्ने कुरा हो र सेयर सदस्यहरूलाई हामीले अहिले 700को हाराहारीमा सेयर सदस्य हुनुहुन्छ, हाम्रो सहकारीको 700 सेयर सदस्य हुनुहुन्छ। हामीले चलाएको यो अजम्बरी कृषि सहकारी संस्था 2076 सालबाट 75 साल चैतमा चलाएको हामीले भने करिब करिब 2 वर्ष हुँदैछ अब, होइन, हामी चलाएको हो। हामीले चाहिँ बचतहरू दिने पनि गरेका छौँ र त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामीले 10 देखि 15 हजारसम्म चाहिँ त्यस्ता सदस्यहरूलाई चाहिँ ऋणको व्यवस्था पनि गरेका छौँ।
अनि अहिले होइन थुप्रो ठाउँमा भेटिने गर्छ, कुनै सहकारीहरू ऋणमा डुबिरहेको छ, कुनै सहकारी संस्थाहरू अनेक समस्या हुन्छन्। के छ तपाईँहरूको सहकारी संस्था त्यस्तो के छ, केही समस्याहरू छन्?
हाम्रो सहकारीमा त्यस्तो समस्या छैन, अरू सहकारीमा पनि त्यस्तो समस्या होला जस्तो म देख्दैन। कुनै एक दुईवटा सहकारी संस्थाहरूले गर्दाखेरि अलि त केही बदनाम भएको छ। एउटा बोरामा एउटा आलु कुहिएको हुन्छ भने त्यो सबै कुहिएको हुन्छ। मान्छेको सोचाइमा के छ भने एउटा सहकारी गयो भने सबै सहकारी खतम भयो भन्ने मान्छेको त्यो बुझाइ हुन्छ। त्यो म नबुझ्न अनुरोध गर्न चाहन्छु। तुलसीपुरमा सहकारी संस्था दुईवटा तिनवटा मात्रै भएको हो र अहिले दुईवटा तिनवटा सहकारी संस्थाको बदनामले गर्दाखेरि तुलसीपुरमा सहकारी संस्थाहरूलाई अलि विश्वास नमानेको अवस्था पनि होला। नत्र भने दुई तिनवटा सहकारीले गर्दाखेरि बदनाम भएको छ र अरू सहकारी संस्था मैले तुलसीपुरमा थुप्रै सहकारी संस्थाहरू देखेको छु, उहाँसँग हामी सहकार्य हुन्छ र एउटा हामी भेटघाट पनि हुन्छ। तर त्यहाँहरूको संस्थालाई भनेर हाम्रो संस्था भने अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो भएको र हामीले कुनै गलत काम गरेको चाहिँ देखेको छैन।
थुप्रै सहकारी संस्थाहरूमा, कृषिजन्य सहकारी संस्थाहरूमा होइन, जस्तै यहाँको स्थानीय सरकारले जस्तै मकै बालीमा हाल्ने औषधिहरू दिइरहेको अवस्था छ, विभिन्न खालका बिउ बिजनहरू दिएको अवस्था छ।
हजुर।
के छ यहाँको सहकारीमा त्यस्तो केही छ? त्यस्तो आएको छ कि छैन?
म अस्ति तुलसीपुर उपमहानगरपालिकाका मेयर नगर प्रमुख घनश्याम पाण्डेसँग भेटेको थिएँ। उहाँले मलाई के भन्नुभयो भने तपाईँले चाहिँ अब आर्थिक वर्षदेखि म तपाईँहरूलाई चाहिँ मल बेच्ने वातावरण मिलाइदिन्छु, तपाईँ चाहिँ एउटा माइन्ड टिम लिएर आउनुहोला, निर्णय गराउनु होला, तपाईँलाई चाहिँ हामी मल बेच्ने व्यवस्था पनि र कृषकहरूलाई सस्तो अन्त 2000 पर्छ भने हाम्रो कृषिमा 900 हजारले चाहिँ आउने हो त्यो मलहरू भने त्यो चाहिँ हामीले जनताहरूलाई सेवा सुविधा दिन सक्थ्यौँ, त्यो पनि भन्नुभएको छ। र प्लस हामीले चाहिँ अब 2077-78 सालको यो जुन अनुदान हुन्छ हाम्रा कृषकहरूलाई चाहिँ हामीले जसरी हुन्छ हामी चाहिँ प्रदेश सरकारको या होस् या केन्द्र सरकारको होस् या स्थानीय सरकारको होस्, हामी चाहिँ केही अनुदान मागेर चाहिँ हाम्रा सदस्यहरूलाई चाहिँ अनुदानबाट हामी चाहिँ त्यहाँहरूले रोजीरोटी होस् भन्नको लागि हामी चाहिँ केही फाइलहरू र हामी चाहिँ त्यसको डकुमेन्टहरू तयार पार्दैछौँ।
यहाँका स्थानीय सरकारका प्रमुख घनश्याम पाण्डे तपाईँहरूकै घरभित्रकै हो, तपाईँहरूकै नजिकैको मान्छे हो होइन?
हजुर हजुर।
के छ अहिले तपाईँले केही कुरा राख्नु भएन? मेयर साहब, हाम्रो सम्पूर्ण शेर सदस्यहरू र हाम्रो अधिकांश यहाँ अहिले चाहिँ मकै बालीहरू चाहिँ किराद्वारा नष्ट भइसक्यो, त्यहाँ चाहिँ औषधि हाल्नुपर्छ, केही राख्नु भएन कुरा? के छ, के तपाईँको कुरोले नगएको के हो, के छ?
हामी कुरा यस्तो हो, कुरा के भयो भने हामीले कुरा राख्ने कुरा भन्दा भन्दै 2076 साल चैत 11 गतेदेखि लकडाउन भयो। हाम्रो 76 साल चैतमा चाहिँ हामीले कुनै खालको के अरे मकैहरूमा औषधिहरू छिट्ने काम पनि भएन। तपाईँले भने चाहिँ हामीले त्यो योजना कृषकहरूलाई हजुर
तपाईँलाई मैले यही विषयमा राखेँ। भर्खरै आज पनि प्रत्येक सहकारीबाट त्यो हाम्रो गाउँमा छ एउटा सिद्ध बाबा सहकारी संस्था भन्ने कुरो, उसले धमाधम औषधि दिइरहेको छ अहिले सहकारीको माध्यमबाट दिएछ।
म
के उनीहरूले पनि लकडाउन अगाडि रोपेको मकै हो?
होइन, म हजुरलाई कुरा गरेँ, म तपाईँसँग केही कुराकानी गर्न गएँ नै, हामीले ल्याउने भन्ने कुरा भएको थियो त्यतिखेर र यो विशेष साधारण सभाले अनुमोदन गर्नुपर्छ। हाम्रो 76 साल 6 महिना 6 गते साधारण सभा बस्यो। त्यस पछाडि हामीले कृषि सम्बन्धीमा हामीले मलहरू जस्तै तपाईँको औषधिहरू प्लस हामीले चाहिँ अनुदान तरकारी खेती गर्ने खालका हामी विनियम संशोधन गरेर हामीले चाहिँ केही त्यहाँ कार्यविधि तयार पारेर हामीले अनुदान ल्याउने कुरा भएको थियो। त्यो साधारण सभा पछि हामी चैतमा बसेर हामीले चाहिँ केही औषधिहरूको लागि हामी चाहिँ मलहरूको लागि हामीले केही अनुरोध गर्नुपर्छ भन्ने ल्याउनुपर्छ भनिसकेपछि हामीले निर्णय गऱ्यौँ। तर नगरपालिकामा जाँदाखेरि नगरपालिकाको प्रमुखले अस्ति भर्खरै पनि सोधेँ, अहिले आर्थिक वर्षको बजेटहरू सकिसकेको छ सर, हामी आउँदो आर्थिक वर्षमा चाहिँ तपाईँहरूलाई हामी चाहिँ अनुदानको लागि हामी दिनेछौँ भन्ने कुरानी गर्नुभएको थियो। नत्र भने मैले पहिले नै पहल गरेको हो, यदि हामी अलि पहिले नै जोस र जाँगरका साथ लागेको भए पक्कै पनि हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई।
दिपकजी, अब हामी कार्यक्रमको अन्तिमभित्र आएका छौँ, अन्तिममा केही छ भन्नुपर्ने?
मैले हाम्रा अजम्बरी कृषि सहकारी संस्थाका शेयर सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा सदस्यहरू मात्र नभएर नेपाल अधिराज्यभरिका जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो लकडाउनको समय छ, लकडाउनको पालना गर्नुहोला, र साबुन पानीले मिची मिची हात धुनुहोला र सेनिटाइजरको प्रयोग गर्नुहोला, मास्कको प्रयोग गर्नुहोला र सामाजिक दूरी कायम गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा मैले सँगसँगै के जोड्न गएँ भने नेपाल सरकारले जुन अहिले कोरोना भाइरसको कारणले मान्छे जुन ज्यान गुमाउनु परेको छ उहाँहरूको मृतकप्रतिको हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। र अहिले घाइतेहरू भनौँ अहिले हस्पिटलमा उपचारको क्रममा बसिरहनु भएको छ, उहाँलाई पनि स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र मैले सहकारी संस्थाका शेयर सदस्यलाई मैले त्यो पनि अनुरोध पनि गरेँ, तपाईँहरू बाहिर ननिस्किनु होला र सबै दाजुभाइ दिदीबहिनी बाहिर ननिस्किनु होला। सरकारको नीति नियममा हामी लाग्नुपर्छ भन्ने कुरा त हो, तर भर्खरै अहिले हामी दाङ जिल्लाको जिल्ला विकास भनौँ अब हाम्रो मेयरहरू लगायतको हाम्रो विपद व्यवस्थापनको समिति लगायतले चाहिँ साँझ 5 बजेदेखि पसल खोल्ने भन्ने कहानी बन्द गर्ने भन्ने कहानी भएको छ। यदि नेपाल सरकारले लकडाउन गर्यो भने बिहान 5 बजेदेखि साँझ सिल बन्द गर्ने हो भने साँझदेखि बिहानसम्म हुन्छ भने लकडाउन गरोस्। यदि मान्छे मार्ने हो भने यो कोरोनाबाट मर्ने हो भने यो 5 बजेदेखि पछाडि कोरोना आउने र त्योभन्दा अगाडि कोरोना नआउने भन्ने कुरा कुनै संविधानमा लेखिएको छ कि भन्ने कुरा मलाई त्यो पनि लागिरहेको छ।
के रातिको कोरोना खतरा हुन्छ भनेर हो कि
त्यही हो कि होइन? मैले भने राति कोरोना कहिले खतरामुक्त हो कि होइन? किनभने नेपाल सरकारले यदि नीति नियम ल्याउँछ भने पहिले पनि बिहान बिहान पसल 9 बजीसम्म खुलेको थियो। हामी सिल गर्नमा कुनै त्यो हुँदैन, हामी बाँच्नुपर्छ र नेपाल सरकारले बिहानदेखि साँझसम्मको लागि सिल गरियोस्। यदि गर्ने हो भने तुलसीपुरमा हाम्रा मेयर साहबलाई मैले यो अनुरोध गर्न चाहेँ, यदि लकडाउनको पालना गर्ने र लकडाउन गर्ने भने बिहानदेखि साँझसम्म चाहिँ लकडाउन गरियोस् र दिन हो बिहान दिउँसोसम्म चाहिँ लकडाउन खोलेर साँझ 5 बजीदेखि लकडाउन बन्द गर्ने भने चाहिँ यो सरकारले चाहिँ नल्याओस् नीति नियम।
आदरणीय दर्शकबृन्दहरु, तपाईँहरू यतिखेर क्यामेराको पर्दामा देखिरहनु भएको छ। आज हामी अजमली कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष दिपक अाेलीसँग भलाकुसारी गरिरहेका छौँ र हामी उहाँलाई बिदाई गर्नु अघि, किनभने उहाँले थालेका योजनाहरू, उहाँको सहकारीले थालेका योजनाहरू अझ तीव्र गतिले अगाडि जाउन् र सम्पूर्ण शेयर सदस्यसँगै सबैलाई आम नागरिकलाई चाहिँ सुपथ मूल्यमा मलहरू उपलब्ध होस् र विभिन्न खालका औषधिहरू र विभिन्न खालका बिउ बिजनहरू पनि सुपथमा पाउन् भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
नमस्ते, धन्यवाद।